नपाउने चिजमा आँसु झार्नु हुँदैन, पाउने चिजमा समय सार्नु हुँदैन। जे गर्छ भाग्य र समयले गर्छ, मान्छेभरि मत हार्नु हुँदैन। हतियारले दिएको चोटभन्दा पनि मान्छेको बोलीले दिएको चोट ठुलो हुँदो रहेछ। न त त्यसलाई औषधिले निको पार्न सक्छ, न त कसैको सहानुभूतिले। जिन्दगीमा यस्तो मित्र मात्र जोड्नुहोस् जो समय आउँदा तपाईँको छाया बनोस् या त तपाईँको ऐना बनोस्, किनकि ऐनाले झुटो कहिल्यै बोल्दैन र छायाले तपाईँको साथ कदापि छोड्दैन। मौका पर्यो भन्दैमा कसैको पनि मुटु बिजोने गरी कहिले पनि नभन्नुहोस्, किनकि समय कहिले पनि एकनासको हुँदैन। पालो तपाईँको मात्र होइन, अरूको पनि आउँछ। इज्जत सधैँ इज्जतदार मान्छेले नै गर्ने गर्छ। जसको साथमा स्वयं आफ्नै इज्जत हुँदैन, उसले कहिले पनि अरूको इज्जत गर्दैन। सबैले भन्छन् दुःख नराम्रो हुन्छ, जहिले आउँछ रुवाएर जान्छ, तर म भन्छु दुःख राम्रो हुन्छ, जब आउँछ केही नयाँ जिउने तरिका सिकाएर जान्छ। जो मानिस आफ्नो दुःखलाई भन्दा ज्यादा अरूको दुःखलाई बुझ्ने गर्छ, अक्सर त्यही मानिसको दुःखलाई बुझ्ने कोही हुँदैन। सबै मान्छेको मन धमिलो हुँदैन, सबै मान्छे धोकेबाज हुँदैनन्। कहिलेकाहीँ तेल सकिएर पनि दियो निभेको हुनसक्छ। हरेक समय हावा मात्र दोषी हुँदैन। विश्वास ऐना जस्तै हो, नटुटुन्जेल सबै कुरा राम्रो देखिन्छ। टुटेपछि छरिएका टुक्राहरू पाइला पाइलामा जिन्दगीभर बिजाइरहन्छ। जहाँ तपाईँको इज्जत हुँदैन त्यहाँ जान बन्द गरिदिनुहोस्, चाहे त्यो कसैको घर होस् या कसैको मन। यदि कसैलाई तपाईँको कदर छैन भने ऊबाट टाढा भइदिनुहोस्। एक दिन उसलाई आफै महसुस हुनेछ निकै किम्ती चिज गुमाएछु भनेर। मानिसको शरीरको सबैभन्दा सुन्दर वस्तु नै मन हो। यदि त्यही मन सफा छैन भने सुन्दर मुहारको कुनै अर्थ हुँदैन। सम्बन्ध कहिले पनि खुकुरी र अचानक जस्तो नहोस्, एउटा दुःख दिइरहने अर्को सहिरहने। सम्बन्ध त महेन्द्र धागो जस्तै होस्, एउटा जलेपछि अर्को पग्लने। जिन्दगीमा जित्नको लागि कसैको साथभन्दा पनि आफूमा साहस हुनुपर्छ। सोच पनि एक शक्ति हो। सकारात्मक तरिकाले सोच्यौँ भने शक्ति पैदा हुन्छ अनि नकारात्मक तरिकाले सोच्यौँ भने दुर्गति। र अन्तिममा, जब मेहनत गर्दा गर्दै पनि घर परिवार चलाउन गाह्रो भयो भने बाटो परिवर्तन गर्नु सिद्धान्त होइन, किनकि रुखले पनि पात परिवर्तन गर्छ, जरा होइन। गीतामा पनि लेखिएको छ, निराश कहिल्यै नहुनु, कमजोर तिम्रो समय हो, तिमी होइन। दर्शकबिनहरू, यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस् र कमेन्टमा लेख्नुहोस् I am possible. र यदि तपाईँ हाम्रो च्यानल असम नेपाली ज्ञानमा नयाँ हुनुहुन्छ भने अहिले नै सब्सक्राइब गर्नुहोस् र घन्टी बजाई सँगै आउने पपअपमा अलमा क्लिक गर्नुहोला। अहिलेलाई बिदा दिनुहोस्। Signing off.